आएको छु। प्रभुलाई म धन्यवाद नदिकन सक्दिनँ। यो होल मन्थ अहिले धन्यवादको समयहरू आइरहेको छ र म अलिक हिजोको अलिकति चिसो र कामले गर्दाखेरि अनि तीमाथि मलाई आँखामा त उयो पसेछ, अलिक गाह्रो गाह्रो परिरहेछ पर्नु चाहिँ। र पनि म तपाईँहरूको माझमा आज केही वचनहरू लिएर आएको छु, यहाँहरूले सुन्नुहुन्छ भनेर म पूर्ण विश्वास पनि गर्दछु। र विगतका हप्तादेखि यो समयसम्म हामीले धेरै धन्यवादको विषयहरूमा सुनिरहेका थियौँ वचनहरू। हामीले धन्यवाद कसलाई दिनुपर्ने, धन्यवाद कसलाई भन्नुपर्ने भन्ने कुराहरू, भन्ने विषयहरू, धेरै कुराहरू हामीले सुनेका छौँ। किन भन्नुपर्ने धन्यवाद अनि भनेर हामीले यो वचनहरू हामीले सुनिरहेका छौँ विगतका हप्ता अनि यो महिनाको सुरुदेखि नै हामीले यो महिनाभरि नै धन्यवाद, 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 धन्यवाद भन्ने कुराहरूलाई हामीले सुनिरहेका छौँ। र अब म तपाईँहरूको माझमा एक दुईवटा यो धन्यवादको रिजनहरू बताउन गइरहेको छु। हामीले किन भन्नुपर्ने रहेछ धन्यवाद भनेर हामीले विभिन्न पुस्तकहरूबाट हेऱ्यौँ। विगतको हप्तामा हाम्रो एल्डर विकास गजमेरज्यूले धन्यवादको विषयमा बोल्नुभएको थियो। त्यहाँबाट पासमा हाम्रो त्योभन्दा अघिल्लो हप्तामा पास्टर सामेलज्यूले धन्यवादको विषयमा बोलिराख्नु भएको थियो, केही रिजनहरू बताइराख्नु भएको थियो उहाँले पनि। र म पनि तपाईँहरूको माझमा केही रिजनहरू यो धन्यवाद किन भन्नुपर्ने रहेछ भन्ने रिजनहरू चाहिँ म तपाईँहरूको माझमा बोल्न गइरहेको छु। यो चाहिँ परमेश्वरले चाहनु भएको कुराहरू रहेछ। धन्यवाद भन्ने कुराहरू चाहिँ गड वान्ट्स it रहेछ, हैन? परमेश्वरले चाहनु भएको कुराहरू धन्यवाद। अति धन्यवाद भन्ने शब्द त अति रमाइलो शब्द पो रहेछ। मैले यो एक दुईवटा वचनहरू सुन्दै गर्दाखेरि, हेर्दै गर्दाखेरि त्यहाँनिर पाएँ। यो धन्यवादले त हामीलाई, म अहिले लास्टमा जानेछु, what happen after giving thanks to the God भन्ने एक दुईवटा म तपाईँहरूलाई अन्तमा भन्नेछु। तर त्योभन्दा अगाडि केही कुराहरू गड वान्ट it, परमेश्वरले चाहिँ धन्यवाद शब्दलाई चाहनुहुन्छ भन्ने एक दुईवटा म यहाँहरूको माझमा बताउन चाहेँ। र मसँग तपाईँहरूले खोलिदिनुहोस् पहिलो थेसलोनिकी, यो तपाईँहरूले सुनिराख्नु भएको वचनहरू, तर यहाँनिर एकदम गहिरो वचनहरू यहाँनिर लेखिएको कुराहरू हामी पाउँदछौँ। पहिलो थेसलोनिकी 5:18 पदलाई हामी हेर्नेछौँ। यहाँनिर कति मजाको कुराहरू लेखेको रहेछ, तपाईँहरूले सुन्नुभएको होइन? यो वचन, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही नै हो। यहाँनिर कति मजाको कुराहरू हाम्रो मानिसहरूको जीवनमा सबै मानिसहरू मात्रै नभएर पशु प्राणी सबैको जीवनमा परिस्थिति नआएको, नराम्रो परिस्थिति नआएको कुनै काहीँ पनि छैन, कुनैलाई पनि त्यस्तो खालको हुँदैन। तर यहाँनिर विशेष गरी परमेश्वरले चाहनुभएको कुराहरू चाहिँ सबै परिस्थितिमा धन्यवाद देऊ। हालेलुया। हामी जुनै परिस्थितिमा भए तापनि हामीले धन्यवाद दिन चाहिँ छोड्नु हुँदैन परमेश्वरलाई। यहाँनिर यो चाहिँ परमेश्वरले चाहनुभएको कुराहरू हो। धन्यवाद शब्द चाहिँ एकदम बहुमूल्य शब्द भएको कुराहरू हामी यहाँबाट थाहा गर्न सक्दछौँ। र कुन परिस्थितिमा भनेपछि सबै परिस्थितिमा हामी खुसी हुँदा मात्र होइन, होइन? हामी कतिजना कतिपय खुसी हुँदा हामीहरूले केही पाउँदाखेरि, केही ग्रेजुएसन पासहरू गर्दाखेरि त्यतिखेर मात्रै हामी खुसी भएर परमेश्वरलाई धन्यवाद दिइरहेको हुन्छौँ। तर यहाँनिर भनेको छ सबै परिस्थितिमा चाहिँ तिमीहरूले धन्यवाद देऊ। हामी अलिकति दुःख हुँदाखेरि चाहिँ हाम्रो जीवनमा दुःख पीडाहरू आउँदा चाहिँ हामी परमेश्वरलाई धन्यवाद, ए यो परमेश्वरले त मलाई, मेरो परिवारलाई, मेरो बिरालो छ भने बिरालोलाई, कुकुर छ भने कुकुरलाई, होइन, यस्तो परिस्थितिमा पनि किन बिमारीबाट चङ्गाइ नगरेको, किन मलाई चाहिँ दुःखै दुःख भनेर हामी भन्दछौँ। तर यहाँनिर बाइबलको वचनमा लेखेको छ सबै परिस्थितिमा, सबै भन्नु नै सबै कुराहरू, दुःख, पीडा, कष्ट, रोग, बिमार, खुसी, सबै कुराहरूमा चाहिँ तिमीहरू धन्यवाद देऊ, सबै कुरामा धन्यवाद देऊ। परमेश्वरको वचनले यही कुराहरू बताएको छ। परमेश्वर तपाईँ र मलाई परमेश्वरले चाहनुभएको कुराहरू चाहिँ धन्यवाद, तर एउटै कुरा सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। अब परमेश्वरको इच्छा चाहिँ हामी मानिसहरूको जीवनहरूबाट दिएका इच्छा चाहिँ परमेश्वरले चाहनुभएको, येशूमा भएर परमेश्वरले चाहनुभएको इच्छा चाहिँ सबै परिस्थितिमा तिमीहरूले धन्यवाद, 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 धन्यवाद देऊ भनेर यहाँनिर बताएको कुराहरू हामी पाउँदछौँ। र परमेश्वरले चाहनुभएको नै यही हो। Everything is from God. सबै कुरा परमेश्वरबाट आएको हो भनेर बताएको कुराहरू पनि हामी पाउँदछौँ। र यो परिस्थिति अनि जुनै परिस्थितिमा, जुनै आवश्यकतामा पनि हामीले धन्यवाद दिएर अगाडि बढ्यौँ भने आज तपाईँ र मैले त्यो शिखरलाई हामी चुम्न सक्दछौँ भन्ने कुराहरूलाई पनि यहाँबाट थाहा पाउन सक्दछौँ। र एउटै कुरा तपाईँ र मैले जान्नुपर्ने चाहिँ परिस्थिति कस्तो खालको छ, त्यो परिस्थितिलाई हामीले थाहा गरेर परमेश्वरलाई धन्यवाद दिन आवश्यकता छ। र यहाँनिर यही लेखेको छ कि सबै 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 परिस्थितिमा चाहिँ परमेश्वरलाई धन्यवाद, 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 धन्यवाद देऊ भनेर भन्दछ। र पहिलो कोरिन्थी 1:4 र 5लाई पनि हामी हेरौँ। त्यहाँनिर परमेश्वरबाट नै यो कुराहरू आएको, एभ्रिथिङ is from God, र परमेश्वरबाट नै सबै कुराहरू आएको हो भनेर यहाँनिर बताएको कुराहरू हामी पाउँदछौँ। हामी पहिलो कोरिन्थीको पुस्तक 1:4 र 5लाई पनि हामी हेर्नेछौँ। यहाँ येशू ख्रीष्टमा तिमीहरूलाई दिएका परमेश्वरका अनुग्रहको कारण तिमीहरूका निम्ति म एउटा परमेश्वरमा सधैँ धन्यवाद चढाउँछु, किनकि हर प्रकारले अर्थात् सबै बोली र सबै ज्ञानमा तिमीहरू उहाँमा धनी भएका छौ। यहाँनिर कति मजाको कुराहरू लेखेको। जब जब हामी धन्यवाद, सबै परिस्थितिमा हामी धन्यवाद दिन्छौँ भने चाहिँ हामी हाम्रो के केमा भनेको छ, यहाँ कति मजाको कुराहरू लेखेको छ। बोली र ज्ञानमा तिमीहरू धनी हुनेछौ। अनि कति मजाको कुराहरू। परिस्थिति चाहिँ हामीहरूलाई हाम्रो परिस्थिति अनुसार अनि पारिवारिक परिस्थिति, हाम्रो बाहिर कामको परिस्थिति, काममा कतिजनालाई काम गर्दा गर्दै फायर गरिरहेको हुन्छ, कतिजना घर परिवारमा एकैछिनमा श्रीमान श्रीमती लापा पराइन्जेल हुन्छ, एकैछिनमा अनेक थोक परिवारमा भइरहेको हुन्छ। तर अनि नबोल्ने, होइन, बोल्दै पनि नबोल्ने। अब श्रीमान श्रीमती नबोलेको धेरै वर्ष भयो भन्छन्, अहिले नबोलेर के गर्नु? अहिले नै हो बोल्ने समय, अहिले नै हो धन्यवाद दिएर अँगालो मार्ने समय। जब मृत्यु भएर गएपछि ए बुढा ए बुढी उठ न, उठ, बोल न, किन नबोलेको भन्नुभन्दा त अहिले नै बोल्नुहोस्, क्षमा मागामाग गर्नुहोस् श्रीमान श्रीमतीमा, धन्यवाद चढाउनुहोस्, तिमीले गर्दाखेरि म यस्तो यो स्टेजमा पुग्दैछु भनेर भन्नुहोस् परमेश्वरलाई, एक अर्कामा भन्नुहोस्। मरेर गएपछि त, बितेर गएपछि त के गर्नु? ए श्रीमान तिमी उठ न, बोल न मसँग भनेर अँगालोमा आएर रुनुभन्दा त त्यतिखेर अब त सास गइसकेको हुन्छ, किन बोल्थ्यो र त्यो सास? यसै कारणले गर्दाखेरि परमेश्वरले भन्नुभएको छ, मैले चाहेको चाहिँ धन्यवाद हो। मलाई थाहा छैन परिवारमा यस्तो खालको घटनाहरू आयो भने धेरै कुराहरूलाई हामीले लस गर्न सक्छौँ। यस कारणले गर्दाखेरि परमेश्वर चाहनुहुन्छ सबै परिस्थितिमा तिमीहरू धन्यवाद दिएर एकअर्कामा प्रेममा रहेर तिमीहरू बस। वचनमा यही कुराहरू लेखेको छ। कोरिन्थीको पुस्तकलाई पनि हामी हेऱ्यौँ भने त्यहाँनिर परमेश्वरबाटै आएको कुराहरू, जब जब यो कुराहरूलाई धन्यवादीलाई धन्यवाद परमेश्वरलाई हामी गर्छौँ भने हामीहरूलाई हाम्रो ज्ञान, thank you भाइ, हाम्रो बोली र बुद्धिमा पनि धेरै कुरामा परमेश्वरले सहायता गर्नुहुने रहेछ भन्ने कुराहरू यहाँनिर लेखिएको छ। अनि अर्को अनुग्रहको कुराहरू लेखेको कुराहरू हामी पाउँदछौँ। ख्रीष्ट येशूमा तिमीहरूलाई दिएका परमेश्वरको अनुग्रह, ख्रीष्ट येशूद्वारा भएको अनुग्रहहरू चाहिँ परमेश्वरले दिनुभएको अनुग्रहहरू चाहिँ तिमीहरूका निम्ति म एउटा सधैँ धन्यवाद, परमेश्वरमा सधैँ धन्यवाद चढाउँछु। तिमीहरूका हर प्रकारले अर्थात् सबै बोली र सबै ज्ञानमा तिमीहरू उहाँमा धनी भएका छौ। हेर्नुहोस् त कति मजाको कुराहरू लेखेको छ। र यो सबै कुराहरूलाई चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको, हामीले किन चाहिँ धन्यवाद दिनुपर्ने कुराहरू परमेश्वरलाई भन्ने कुराहरू हामी यहाँबाट थाहा गर्न सक्दछौँ। अनि अर्को कुरो thanks giving Keeps us moving forward भनेर भन्दछ। धन्यवादी हृदय चाहिँ हामीलाई अगाडि बढ्ने कुराहरूबाट प्रेरणा गराउँदछ भन्ने कुराहरू हामी पाउँदछौँ। यहाँनिर प्रस्थानको पुस्तकतिर हेऱ्यौँ भने हामी पाउँछौँ। प्रस्थानको पुस्तक 16 अध्यायतिर हामी त्यहाँनिर धेरै कुराहरू भएको कुराहरू हामी पाउँदछौँ। प्रस्थानको पुस्तकमा त्यहाँनिर इजरायलीहरूलाई रोटी मन्ना, नाम मन्ना राखिएको छ, रोटीहरू झारिदिएको थियो। त्यहाँनिर धन्यवादी त्यो व्यक्तिहरू इजरायलीहरू सबै धन्यवादी भएको कारणले गर्दाखेरि परमेश्वरले इजरायलीहरूमाथि कोहीलाई पनि भोको राख्न चाहनु भएन र सबैलाई परमेश्वरले त्यो कुराहरू मन्ना रोटीहरू झार्देर त्यो इजरायलीहरूको पेटहरूलाई भर्ने कामहरू गर्नुभयो र त्यो व्यक्तिहरू धन्यवादी भएका थिए, परमेश्वरलाई धन्यवाद चढाउँदथे। परमेश्वरलाई जो नै उनीहरूको परिस्थिति हामी त्यहाँनिर प्रस्थानको पुस्तक हामी डल्लै एकदेखि हेर्दै गयौँ भने उनीहरूको यात्राहरूमा सबै धेरै कठिन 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 थियो र पनि त्यो कठिनको बावजुद भए तापनि, कठिनता भए तापनि उहाँहरूले त्यो व्यक्तिहरूले परमेश्वरलाई धन्यवाद दिए। धन्यवादी भएर परमेश्वरलाई धन्यवाद दिँदै हिँडे। उहाँहरूको यात्राहरू अनि सफलता, भोकमा प्यासमा सबै कुरामा उनीहरू सफलता हुँदै गए। के कारणले गर्दाखेरि? यो धन्यवाद, परमेश्वरलाई धन्यवाद, परमेश्वरलाई धन्यवाद भनेको कारणले गर्दाखेरि सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद चढाएको कारणले गर्दाखेरि उनीहरूले सफलता पाउन सके। प्रभुलाई महिमा भएको होस्। आज तपाईँ र मेरो जीवनमा पनि जब हामी धन्यवादी हृदयलाई परमेश्वरलाई महिमा दिन्छौँ, त्यहीको सफलता परमेश्वरले तपाईँ र मलाई पनि सफलताको शिखरमा पुर्याउनु हुनेछ। हालेलुया। अस्ति पनि हामीले पास्टर सामुएलबाट सुनिरहेका थियौँ जोसेफको जीवनहरू, होइन, कति गाह्रो कठिन थियो। ऊ धन्यवादी भएको कारणले गर्दाखेरि ऊ अन्तमा गएर एक ठाउँको प्रख्यात व्यक्ति बनिन पुगे, होइन। त्यो धन्यवादी, जब तपाईँ र म धन्यवादी हुन्छौँ सानो सानो कुरामा, ठुलो ठुलो कुरामा म परमेश्वर चाहनुहुन्न, ए तैँले यत्रो काम गर अनि म धन्यवादी हुन्छु र तँलाई म आशिष दिन्छु भनेर भन्नुहुन्न। तपाईँ र मैले सानो कुराहरू गरेका छौँ भने पनि र परमेश्वरलाई धन्यवाद चढाएको नै कामहरू गरेका छौँ भने पनि परमेश्वरले तपाईँलाई त्यो आयामबाट, आयाम भनेको एउटा स्टेपबाट अर्को स्टेपमा लानुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वरले आयामलाई, तपाईँ र मेरो आयामलाई, स्टेपलाई, खुड्किलालाई उचाल्न अनि माथि उचाल्दै परमेश्वरले उचाल्दै हुनुहुन्छ। हालेलुया। प्रभुलाई महिमा भएको होस्। अनि giving thanks change our position भनेर भन्दछ। धन्यवाद दिनाले गर्दाखेरि चाहिँ, धन्यवाद दिन्छौँ भने चाहिँ हाम्रो पोजिसनहरू पनि चेन्ज हुन्छ अरे। भन्नुको मतलब अघि पनि मैले भने, एउटा आयामबाट अर्को आयाममा हामी पुग्न सक्दछौँ। हाम्रो पढेको है क्लासमा हामी रेगुलर क्लासहरू गइरहेका छौँ अनि टेस्टहरू गरिरहेका छौँ भने हाम्रो एउटा स्टेपबाट, एउटा ग्रेडबाट अर्को ग्रेडमा जाने कुराहरू हुन्छ स्कुलको रुल्समा। र यहाँ पनि यस्तै छ।
जब हामी धन्यवादीको साथ धन्यवादी भएर परमेश्वरमा लागिरहन्छौँ भने परमेश्वरले तपाईँ र मलाई उचाल्नु हुनेछ। हालेलुया। यही कुराहरू लेखेको छ। यसले पोजिसनहरू चेन्ज गर्छ भनेर भन्दछ। धन्यवादीले चाहिँ धन्यवादी हृदय भएर परमेश्वरमा जाने चाहिँ त्यसको पोजिसनहरू चेन्जहरू हुनेछ, त्यो माथिल्लो आयाममा जानेछ भनेर भन्दछ। त्यसले खुड्किला चाल्दै गरेको हुन्छ भनेर भन्दछ। र यस कारणले गर्दाखेरि यहाँनिर लेखेको कुराहरू चाहिँ यही छ कि अब what happen after giving a thanks to God भनेर म तपाईँहरूको माझमा यो वचन राखेर अन्तिम गर्नेछु। के हुन्छ त हामीहरूले धन्यवाद दिएपछि चाहिँ हाम्रो जीवनमा के आउँछ त? अब हामी धन्यवाद त भनिरहेको छौँ, सानो कुरामा, ठुलो कुरामा, ठुलो कुराहरू हामीले बोक्नै नसक्ने कुराहरू पाउँदा पनि हामीले धन्यवाद दिइरहेका छौँ। तर अब धन्यवाद दिँदा चाहिँ के हुन्छ त हाम्रो जीवनमा? परमेश्वरले के राख्नु भएको छ त्यो कुराहरू यहाँहरूको माझमा राख्न चाहन्छु। पिस, शान्तिबाट हामीहरूलाई जोयमा फर्काउनु हुने रहेछ। नकारात्मक कुराहरूबाट हामीले मानिसहरू यो कुराहरू भन्नुहुन्छ हुँदैन, मलाई सरी, म तपाईँहरूलाई क्षमा माग्छु। हामी मानिसहरू चाहिँ धेरै नकारात्मक कुराहरूलाई सोची पठाउने गर्दछौँ, होइन? धन्यवादी हृदय त हामी विश्वास त गर्छौँ, विश्वास गरिरहेका छौँ, प्रभुलाई महिमा गरिरहेका छौँ, प्रशंसा गरिरहेका छौँ, आराधना गरिरहेका छौँ, उहाँलाई प्रार्थना गरिरहेका छौँ, सबै कुराहरू गरिरहेका छौँ, र पनि हाम्रो केही न केही नमिलेको जस्तो हामी नकारात्मक कुराहरू भइरहेको कुराहरू हुन्छ। तर जब जब हामी तपाईँ र म चाहिँ यो धन्यवादी साथ परमेश्वरमा जान्छौँ भने हामीलाई नकारात्मक कुराहरूबाट सकारात्मक कुराहरूमा उहाँले ल्याउनु हुने रहेछ। हालेलुया। जोसेफको जीवनमा पनि त्यही भएको थियो। पहिला त धेरै ऊ नाङ्गै खाडालमा बसेको थिए, अनि बेचिनु परेको थियो फेरि नाङ्गै, होइन? अनि पोथिफरको घरबाट पनि नाङ्गै कुदेर जेलमा पुग्नु परेको थियो। त्यहाँनिर त्यतिखेरको समयमा त्यो नाङ्गै बेचिनु पर्दा चाहिँ त्यतिखेर मानिसहरूले किन नाङ्गै बेचेको रहेछ, नाङ्गै बेच्दो रहेछ भन्दै मैले यसो उयो गर्दाखेरि चाहिँ हेर्दाखेरि चाहिँ त्यतिखेर हामी कोही कोही बेला सुँगुर कुखुराहरू किन्नु जाँदाखेरि हामी लुते सुँगुर, घाउ लागिराखेको, खुट्टा भाँची गएको सुँगुरहरू, पुच्छर बाङ्गी गएको सुँगुर किन्छौँ हामी, किन्दैनौँ नि। त्यतिखेरको जमानामा पनि मान्छेहरू किनबेच गर्ने थियो। अनि त्यतिखेर नाङ्गै बेचिएको कारण चाहिँ के रहेछ भने त्यसको जिउमा कुनै पनि रोगहरू छ कि त्यो सबै चेक गरेर एकदम निष्कलङ्क मान्छे मात्रै किन्थ्यो रहेछ त्यतिखेरको समयमा। कुनै पनि रोग नभएको, दाग धब्बाहरू नभएको मान्छेहरू मात्रै किन्थ्यो रहेछ त्यतिखेर। कति गाह्रो पर्यो होला त्यो व्यक्तिलाई, तर अन्तमा गएर ऊ त एउटा ठुलो व्यक्ति पो बनिएको कुराहरू छ त। यो नकारात्मक कुराबाट चाहिँ सकारात्मक परिवर्तन हुन्छ धन्यवादी हृदय भएका मानिसहरूलाई। हालेलुया। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? र तपाईँ र म चाहिँ परमेश्वरलाई धन्यवाद दिने व्यक्तिहरू हौँ, धन्यवादी हृदय भएका व्यक्तिहरू हौँ। अनि हामी सकारात्मक कुराहरूलाई मात्रै अगाडि बढाएर लिएर जाँदछौँ। हालेलुया। अनि अन्तमा म तपाईँहरूको माझमा एउटा पद पढेर अन्त गर्न चाहन्छु। यो साह्रै मजाको कुराहरू गलातीको पुस्तक 5:22 देखि 23 पदसम्म। अब हामीले धन्यवाद दिन धन्यवादी हृदय भएका मानिसहरूको चाहिँ जीवनमा के हुँदो रहेछ भन्ने कुराहरूलाई म यहाँहरूको माझमा भन्न गइरहेको छु। गलातीको पुस्तक गलाती 5:22 देखि 23 पदसम्म पाउनु भयो भने एकजनालाई पढिदिनुहोस् त। कति मजाको लेखेको छ त्यहाँनिर।
तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वासता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरोधमा कुनै व्यवस्था छैन।
आमेन, हालेलुया। यहाँनिर तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वसनीयता, नम्रता, संयम हुन्। यहाँनिर लेखेको कुराहरूलाई चाहिँ हामीले थाहा पाउनु पर्दछ। र यहाँनिर पवित्र आत्माको फल भनेको छ। जब जब हामी धन्यवादी हृदय भएका मानिसहरूलाई चाहिँ यो कुराहरूले पनि हामीलाई पछ्याइरहेको हुँदो रहेछ भन्ने कुराहरू हामीले थाहा गर्नुपर्दछ। र यहाँनिर प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ गर्नेमा विश्वसनीयता, नम्रता, सबै कुरामा चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहनु हुँदो रहेछ। र हामीले जब जब हामी धन्यवाद हृदयले परमेश्वरमा हामी जान्छौँ, यो कुराले हामीलाई फलो गर्दछ, पछ्याउँदो रहेछ भन्ने कुराहरू यहाँबाट प्राप्त गर्न सकिन्दछ। कति मजाको कुराहरू लेखेको छ। Joy, peace, patience, kindness, goodness, faithfulness, gratefulness अनि सेल्फ कन्ट्रोल, सबै कुराहरू चाहिँ यो कुराहरू चाहिँ तपाईँ र मेरो जीवनमा लागि आउँदो रहेछ र तपाईँ र मेरो जीवनमा हुँदो रहेछ भन्ने कुराहरू हामी थाहा गर्न सक्दछौँ। जब जब तपाईँ र म चाहिँ परमेश्वरले चाहनुभएको कुराहरूलाई पुरा गर्दा गयौँ भने यो कुराहरूले हामीलाई पछि पछि लागेर आउँदो रहेछ भन्ने कुराहरू हामी थाहा गर्न सक्दछौँ। र परमेश्वरको चाहना चाहिँ यही हो, धन्यवादी हृदयले सबै परिस्थितिमा तिमीहरू धन्यवाद दिँदै परमेश्वरमा आऊ। हालेलुया। प्रभुलाई महिमा भएको होस्। मेरो यो छोटो वचनहरू तपाईँहरूले ध्यानपूर्वक सुनिदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद चढाउँदछु, जसले मलाई यो समयहरू दिनुभयो। र म यो वचनको समय म यतिमा राख्दछु। सायद छोटो भन्दा नि साह्रै छोटो भयो होला। यसको धेरै धेरै थुप्रो वचनहरू छ यो धन्यवादको विषयहरूमा। प्रभुले तपाईँ र मलाई जे अघिल्लो हप्तादेखि नै हामीले सुनिरहेका छौँ, प्रभुलाई महिमा भएको होस् र तपाईँ र मलाई प्रशस्त मात्रामा परमेश्वरले आशिष दिएका हुन्।